श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस्। र आज हामी सन् 2025 नयाँ साल सिंह राशिका व्यक्तिलाई यो आउनेवाला दिन, आगामी आउनेवाला फ्युचर तपाईको लागि कस्तो तरिकाले स्वागत गर्दैछ। नयाँ सालमा खुसी, दुःख, बाधा, अवरोध यी के कस्ता छन् र अब 2020 देखि लिएर अनेक प्रकारका यी संक्रमण जुन रोगहरू फैलिएका थिए, अनेक प्रकारका बाधाहरू जुझ्दै आइयो, धन नाश भयो, स्वास्थ्य खराब भयो, आफन्त बिछोड भए, घर घडेरी जग्गा जमिनहरू कति गए, अब विभिन्न घाटा लागे, व्यापारमा सफलता प्राप्ति गर्न सकिएको थिएन, जेल कोर्ट कचहरी मुद्दा मामिला आदि चोट पटक दुर्घटना विभिन्न भए, अनेक प्रकारका समस्याबाट कहिल्यै छोड्छ कि छोड्दैन त, कतिको सफलता छ तपाईँको जीवनमा। 2025 वास्तविक यो नयाँ सालले आउँदै गरेको जनवरी महिनामा सिंह राशिलाई कसरी स्वागत गर्दैछ त नि भन्ने कुराहरू आज हामीले वास्तविक जीवन लिएर उपस्थित भएका छौँ। यो ग्रह राशि परिवर्तन, समय परिवर्तन, मौसम परिवर्तन, हरेक चिजले प्रभाव पार्छ। अब यसका राशि स्वामी सूर्यदेव हुन्। जनवरी महिनाको र फरवरी महिनामा विशेष गरेर सूर्य तपाईको लागि जनवरी 15 तारिकसम्ममा सूर्य तपाईको भाग्य स्थानमा छन्। फेरि अनि सूर्य तपाईको कर्मस्थान दशम भाव मकर राशिमा 15 तारिकपछि गोचर गर्नेछन्। दुईटा दुईटा राशिमा गोचर गर्नेछन्। सूर्य भाग्य र कर्ममा गोचर गरेका छन्। 2025 को जनवरी आउँदै गरेको नयाँ वर्ष आजसम्मका दुःख, कष्ट, भय, रोग, ऋण, शत्रु, आफन्त, प्रेम, विवाह, घर घडेरी, अनेक प्रकारका सन्तान, शिक्षा दीक्षा, देश विदेश, सरकारी जागिर, प्राइभेट जागिर, आफ्ना बिजनेस होलान्, प्राइभेट कुनै अग्नितत्वसँग व्यापारहरू होलान्, जो जस्तो जे जस्तो भए पनि मानव जीवनमा लागू हुने चिजहरूबाट 2025 जनवरी महिना वास्तविक तपाईलाई कतिको सुख, कतिको खुसी लिएर आएको छ। आज यसका बारेमा समग्रमा सम्पूर्ण भविष्यवाणी मैले सिंह राशिको लिएको छु र पूजनीय बुबाआमा, भगवान स्वरूप बुबा र आमा र यसै गरी शिक्षक गुरुजनहरू, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो एस्ट्रो दर्शन परिवार, हाम्रो टिकटक परिवार र हामीलाई संसारका कुनाबाट चिनेका नचिनेका, जो हामीसँग जोडिएका नजोडिएका जति पनि हुनुहुन्छ, म विशेष गरेर सबैभन्दा पहिला त तपाईलाई नयाँ साल 2025 मा कुल र पितृहरूको कृपा सदा सदा घरमा रहोस्, कुल पितृहरू प्रसन्न हुन्, आशीर्वाद प्रदान गरून्, छोरा छोरी नाति पनाति उहाँहरूको पनि भाग्य उदय होस्, हजुरहरूका घरमा खुसी आओस्, दुःख नआओस्, दुःख छ, रोग हुनुहुन्छ, ऋणी हुनुहुन्छ, यी सबै समाप्त भएर महालक्ष्मी प्रसन्न। सबैभन्दा त भनिन्छ यदि भगवानले दिएको आशीर्वाद पनि कुल र पितृले खोसेर लान्छन्, त्यसकारणले म त कुल र पितृ नै तपाईँको जीवनमा प्रसन्न भएर तपाईँको मार्गदर्शन गरून्, व्यापारको राम्रो गरून्, बिजनेसको राम्रो गरून्, तपाईँको करियरलाई राम्रो गरून्, शिक्षा दीक्षालाई राम्रो गरून् भनेर म सबैजना एउटा गुरु, माता, पिता, भाइ, बहिनी, हाम्रो एस्ट्रो दर्शन परिवार, सोसल मिडियामा जति पनि जोडिनु भएको छ सबैका लागि कामना गर्दै आज 2025 का लागि यो जुन सिंह राशि हुनुहुन्छ, जो मासिक राशिफल मैले जनवरी महिनाको राशिफल लिएको छु, सबैजनाले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला र नयाँ नयाँ जति हुनुहुन्छ हाम्रो यो एस्ट्रो दर्शनमा जोडिन म विनम्रता अनुरोध गर्छु। एउटा ठुलो फ्यामिली बन्नको लागि एउटा हामी सबै एउटै हाँगाका पातहरू हौँ, एउटै बुट्टाका हाँगाहरू हौँ हामी, त्यस कारणले एकै ठाउँमा जोड्यौँ। सबैका लागि हामीले जानेको कुरा, तपाईँहरूले जानेको कुरा कमेन्टबाट मलाई मार्गदर्शन गर्नुहोस्, मैले जानेको कुरा म भिडियो मार्फत तपाईँलाई जानकारी गराउँछु र यही नै हाम्रो मुख्य एकार्कालाई मार्गदर्शन गर्नु, एकार्कालाई सहयोग गर्नु ठुलो कुरा हो। र आउनुहोस्, सिंह राशिलाई मैले रियलिटी कुराहरू लिएको छु है, जुन वास्तविक जीवन छ त्यो ग्रहको प्रभावहरू कस्तो छ यसका बारेमा लिएर उपस्थित भएको छु। सबैजनाले सेयर गरेर लाइक गरेर साथ दिन अनुरोध गर्छु। जनवरी महिना 2025 को मासिक राशिफल सिंह राशिका व्यक्तिलाई राहु ग्रह तपाईको विशेष गरेर अष्टम भावमा, कष्ट भावमा, रिसस भावमा, आयु भावमा या मृत्यु भाव जसलाई भनौँ, अलिकति 6, 8, 12 भावलाई अलिकति नेगेटिभ मानिन्छ। यसमा चाहिँ अलिकति राहुले गोचर गरेको छ भने द्वितीय भावमा केतुले गोचर गरेका छन्। राहु मीन राशिको अष्टम भावमा छ र केतु चाहिँ तपाईको कन्या राशिको द्वितीय भावमा गोचर गरेका छन्। यी दुवै छाया ग्रह हुन् र यी दुईटा मीन राशि र कन्या राशिमा त्यति उच्च चाहिँ हुँदैनन्। राहु र केतु जुन राशिमा बस्यो त्यस्तै फल प्रदान गर्छ, जुन ग्रहसँग बस्यो त्यस्तै फल प्रदान गर्छ। राहु र केतुलाई कुनै पनि ग्रहमा स्थान छैन र कुनै पनि राशिको स्वामी पनि होइन। यो जुन ग्रहसँग बस्छ त्यस्तै फल प्रदान गर्छ। यदि राहु केतु उच्च ग्रहसँग, राम्रो ग्रहसँग बसेको छ र भने राम्रै फल प्रदान गर्छ। यदि यो राम्रो राशिसँग बसेको छैन, यसले अनेक प्रकारका कष्टहरू पनि सिर्जना गर्छ। त्यस कारणले गर्दा आठौं घरमा राहु छन्, द्वितीय भावमा केतु छन्, देवगुरु बृहस्पति दशौं स्थान कर्म भावमा रहेका छन्, शनि सप्तम भावमा रहेका छन्। अब यसले गर्दाखेरि तपाईलाई सकारात्मक सोचको हिसाबले र नकारात्मक सोचको हिसाबले कुन ग्रहले अलि बढी फल प्रदान गर्छ? केतु दोस्रो घरमा रहेको छ, अब यसलाई प्रतिकूल मान्न सकिन्छ केतुलाई है, किनकि कन्या राशिमा रहेका छन्। अर्को कुरा, यस महिनामा शनि सप्तम भावमा रहेको हुनाले जागिर, पेसा, पार्टनर या तपाईको पति पत्नी बीचको हिसाबले एउटा प्रतिकूल, एउटा केही राम्रो सोच विचारको योगहरू जेस भए पनि पोजिटिभ, त्यति राम्रो त नहोला। शनि पनि नियाका ग्रह हुन्, कर्म ग्रह हुन्। शनि अलिकति कर्म विरुद्ध जाने व्यक्तिलाई रिसका कारक भएका कारणले अलिकति आफूलाई चाहिँ अलिकति धान्न सक्नु पर्यो, सोच विचार अलिकति राम्रो बनाउनु पर्यो। ए तपाईँले जे पायो त्यही बोलिदियो या केही कामहरू गर्यो, कानुन विरुद्ध गएर काम गर्नु भने यसले शनिले चाहिँ फेरि बन्धनमा पनि पार्न सक्छ। अर्को कुरा, शनिको स्थिति यस समय तपाईँका सप्तमेश र षष्ठेश पनि हुन्, जसका कारणले रोगेशको पनि मालिक हो र अलिकति यो समयमा थप चिन्ता, मामूली पक्षमा केही समस्या, पति पत्नी बीचमा थोरै मनमुटाव, केही असहज अप्ठ्यारो परिस्थिति, केही चिन्ताको विषयहरू र व्यापार गर्दै हुनुहुन्छ भने व्यापारको सँग सम्बन्धित केही विवादित विषयहरू पनि हुन सक्छन्। त्यस कारणले गर्दा जो सिंह राशिको हुनुहुन्छ कागजी कानुनी रूपमा धेरै बोल्नुभन्दा काम अलि बढी गर्ने हिसाबमा लाग्नुपर्छ। सातौं घरमा शनिको यो स्थितिले कामको पक्षलाई विभिन्न तपाईले टेबलहरू फेर्नुपर्ने हुन सक्छ, तर नसक्ने पनि हुन सक्छ। व्यापार व्यवसायमा धेरै कुरामा चाहिँ उतार चढावहरू जीवनमा आउन सक्छन्। त्यस कारणले गर्दा अलिकति राम्रैसँग रिसर्च गर्नुपर्ने अवस्था सिंह राशिलाई जनवरी महिनामा देखिएको छ। अर्को कुरा, शनि सातौं घरमा र गुरु दशौं घरमा, राहु केतु अष्टम र द्वितीय भावमा यो समय तपाईको लागि सोचे जस्तो शनिले पनि त्यति राम्रो फल दिँदैन कि यो वर्ष पनि जनवरी महिना अलिकति कष्टकार नै छ कि हजुरहरूका लागि विभिन्न समस्यासँग धेरै विवादित विषयहरूसँग जुझ्नु पर्ने पो हो कि तपाईका मुखको अगाडि बोल्ने व्यक्ति एक थोक, भित्रबाट गर्ने व्यक्ति एक थोक र समाजमा लरक्क परेर धक्का दिने र अप्ठ्यारोमा पारिदिने व्यक्तिहरू अलि बढी हुन्छन् कि भन्ने कुराहरू जनवरी महिना 2025 को मासिक राशिफलमा सिंह राशिलाई देखिन्छ। त्यसकारणले सुन्ने सबैको, गर्ने मनले आएको र सजग हुने र आफ्ना कान आँखा हमेसा खुल्ला राख्ने। र अर्को कुरा, देवगुरु बृहस्पतिले आफ्नो करियरमा पनि केही उतार चढाव देखिएको छ, केही विकल्पहरू जागिर परिवर्तनको बारेमा सोच्दै हुनुहुन्छ, केही गर्छु भन्ने सोच विचार बनाउनु भएको छ भने जनवरी महिनामा देवगुरु बृहस्पति दशौं स्थानमा कर्मस्थानमा रहेका कारणले एउटा हिसाबले तपाईँले अलिकति कुनै ओनरहरूसँगको काममा प्राइभेट सेक्टरहरू या सरकारी सेक्टरमा माथिल्लो अलिकति दबावहरू प्रभावहरू अलिकति बढी देखेको छ, जसका कारणले तपाईँमा आफ्नो काममा केही त्रुटिहरू, केही कमजोरीहरू या काममा अधुरोहरू रहन सक्ने सम्भावना अलिकति बढी छ। यसबाट अलिकति बच्न आवश्यक छ तपाईँहरूको लागि। केतुको स्थानले तपाईँलाई दोस्रो घरमा छ, यसले धन प्राप्त गर्नमा अलिकति कठिनाई, खर्च गराउने, पैसा फसिने, पैसा डुब्ने त्यति राम्रो योगहरू खासै देखिँदैन है। अनि परिवारको स्वामी सूर्य तपाईको 15 जनवरी सम्ममा षष्ठौं घरको मालिक हुन्। तपाईको लग्नमा गएर विशेष गरेर एउटा किसिमले हेर्ने हो भने यो षष्ठौं घरको विराजमान भएका कारणले पनि सूर्यको स्थितिले सायद तपाईलाई थप ऊर्जा, सफलता केही पहल गर्न सक्छन्। दोस्रो घरको स्वामी बुधले चाहिँ केही अनुकूल परिणाम दिन सक्छ। 4 जनवरी 2025बाट 24 जनवरी 2025 को केही राम्रो धन सम्पत्तिलाई आर्जन गर्न सकिने, केही समस्या हलहरू हुने, केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छ कि भन्ने कुराहरू अलि बढी देखाएको छ। र अर्को कुरा चाहिँ तपाईको जीवनमा, अब वास्तविक जीवनमा मैले चर्चा गर्दैछु, प्रेम, परिवार, करियर आदि नतिजाको बारेमा समग्रमा कुरा गरौँ। अन्तसम्म भिडियो हेरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। राधेश्याम, हर हर महादेव। अब मैले यहाँ लिँदै गर्दा जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अब जागिरी, पेसा, व्यापार, व्यवसाय यी सबै क्षेत्रमा चाहिँ मैले कुराकानी गर्दैछु। जनवरी महिना 2025 को जुन मासिक राशिफल छ, शनिको उपस्थितिले केही स्थिति प्रभावकारी र केही नतिजामा केही साथ देला पनि, तर यहाँ धेरै धक्का दिने व्यक्तिहरू, पछाडि लाग्ने व्यक्तिहरू, मुखको अगाडि एक थोक बोल्ने, अर्कोतर्फ एक थोक बोल्ने र कडा परिश्रम, सन्तुष्टि कमीको सम्भावना मान्यता अनुसार अलिकति कठिनाई देखिन्छ। तपाईँको काम पछाडि पर्न सक्छ, कामहरू ढिलो हुन सक्छ, आपस विरुद्ध धेरै कामहरू ढिलो हुने, कामहरू भयो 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 भन्दा पनि करियरमा त्यति सन्तुष्टि, त्यति राम्रो प्रतिफल अलि आउँदैन, यो महिना गाह्रो छ भनेर अलिकति देखिएको छ, जसका कारणले तपाईको लागि दबावको स्थिति सिर्जना हुन सक्छ। केही कारण तपाईबाट पनि कमी कमजोरी रहन सक्छन्, तपाईको सन्तुष्टि नहुने र तनाव भित्रभित्र भए पनि बाहिर कसैलाई नदेखाउने स्वभावको हुन सक्छ है। र तपाईको स्वभाव जागिर, पेसा, व्यापार, व्यवसाय गर्न अलिकति बाध्यताको अवस्था पनि सिंह राशिलाई देखिन्छ। दशौं घरमा देवगुरु बृहस्पति छन्, कामको दबाव यो त अवश्य नै हुन्छ र काम अब परिवर्तन गर्न पनि बाध्य हुनुहुनेछ भनेर देखिन्छ। तपाईँ व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँले नाफा पनि त्यति राम्रो पाउन सक्नुहुन्न, नाफा गुमाउनु पर्ने हुन्छ। नयाँ कार्यमा हात हाल्न त्यति राम्रो देखिएको छैन। पहिलाबाट गर्दै आएको कामलाई अलिकति प्राथमिकता दिनु राम्रो हुन्छ र तपाईँले अर्को फरवरी महिनाबाट केही राम्रो होला, त्यसपछि तपाईँले काम गर्दा राम्रो हुन सक्छ। प्रतिस्पर्धीहरूसँगको केही प्रतिस्पर्धा गर्नुपर्ने स्थिति उत्पन्न हुन सक्छ। करियरको सन्दर्भमा तपाईँको लागि अशान्तिको स्थिति बढी हुन सक्छ। यसका कारणले पनि विचार गर्नु पर्यो। र पहिलो घरको स्वामी सूर्यले चाहिँ 15 जनवरी 2025 को अनुकूल परिणाम देला, तर षष्ठौं घरको घरमा बसेर यसले जागिर, पेसा, व्यापार, व्यवसायमा थोरै मद्दत र समाज क्षेत्रमा केही मद्दत गर्दैनछन् भनेर देखिन्छ। जनवरी 28 तारिक 2025 यस अवधिमा दशौं घरमा रहेको शुक्र अष्टौं घरमा तपाईँको कामसँग सम्बन्धित अत्यन्त सजग र समाधानी अपनाउनु पर्ने अवस्था देखिएका छन्। अब यहाँ कुरा गर्नु भने आर्थिक पैसासँग सम्बन्धित सिंह राशिका व्यक्तिलाई यसमा केही धनको प्रवाह, केही माध्यमद्वारा तपाईले धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने, बृहस्पतिका कारणले दशौं घरमा स्थान बनाएर कब्जा गरेर बसेको कारणले खर्चहरूको भरभर सबैमा तपाईले केही कन्ट्रोल गर्न सक्नुहुन्छ र केही ऋण ब्याङ्कबाट लिनुपर्ने हुन सक्छ केही कामका हिसाबले। यसमा चाहिँ अत्यन्त बुद्धि पुर्याएर सोच सम्झेर मात्रै गर्नुहोला। र अर्को कुरा चाहिँ कामको थप प्रतिबन्धहरू अब आफूले जिम्मेवारी लिएका पनि छुट्न सक्छन्, छोडिन सकिन्छन्। यसमा पनि राम्रो विचार नगरिकन आत्तिएर हतारिएर काम गर्नु नै तपाईँको व्यर्थ हुनेछ। र दोस्रो घरमा केतु छ, राहु अष्टम स्थानमा छ, यसले मामिलामा ठूलो धन आर्जन गर्नबाट रोकिदिन्छ, बाधाहरू ल्याउन सक्छ, कामहरूमा बाधा ल्याइदिन सक्छ। अब तपाईँको दोस्रो घरको स्वामी बुधले पनि 4 जनवरी 2025बाट 24 जनवरी 2025 सम्ममा यसले विशेष गरेर धनसँग सम्बन्धित केही अनुकूल परिणाम दिए पनि यहाँ विभिन्न राहु, केतु, छाया ग्रह, शनिका कारणले समस्या आउने भएको कारणले एकदम विधिपूर्वक ग्रहको स्वस्ति शान्ति चाहिँ गर्नुभयो भने राम्रो प्रतिफल आउन सक्छ। जनवरी महिनाको हिसाबले तपाईँको देवगुरु बृहस्पति पनि शनि सातौं घरमा चन्द्रमाको राशिमा रहेका छन्। यसले तपाईँको स्वास्थ्य अलिकति त्यति राम्रो चाहिँ देखिँदैन, अनेक प्रकारका समस्याहरू आउन सक्छन्। स्वास्थ्यका लागि पैसा खर्च गर्नुपर्ने स्थिति हुन सक्छ। साथसाथै खानपिन मा अलिकति केयर गर्नु पर्यो। रक्सी, चुरोट, माछा, मासु, मदिरा यी चिजहरूलाई स्वास्थ्यमा ऊर्जालाई असर गर्नेछ। छालासँग सम्बन्धित, पेटसँग सम्बन्धित, घुँडासँग सम्बन्धित, टाउकोसँग सम्बन्धित, आँखासँग सम्बन्धित अनेक प्रकारका यी समस्याको सामना तपाईँले गर्नुपर्ने, पैसा खर्च गर्नुपर्ने स्थिति स्वास्थ्यमा अलिकति नेगेटिभ र नकारात्मक पक्षहरू अलि बढी देखिएका छन्। प्रेम विवाह, दाम्पत्य जीवन यो महिना विशेष गरेर तपाईँको लागि सन्तान पक्षमा प्रेम वैवाहिक जीवनमा नतिजा केही मध्यम अवस्थै छ। तपाईँको लागि राम्रोसँग बुझेर, एकअर्काको भावनालाई बुझेर कदर गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। प्रियजनसँग, साथीसँग नजिक हुन सक्नुहुन्छ भन्ने त देखिन्छ, तर सातौं घरमा शनि, दोस्रो घरमा, आठौं घरमा राहु केतुको उपस्थितिले तपाईँको प्रेम जीवन, वैवाहिक जीवनमा समस्या निम्ताउन सक्ने देखिएका छन्। प्रेम दाम्पत्य जीवनका लागि शुक्र ग्रह 28 जनवरी 2025बाट आठौं घरमा रहने भएका कारणले मध्य फल मात्र दिन सक्छ। साथै यो महिना तपाईँको लागि प्रेम र वैवाहिक जीवनका खुसीहरू कम हुन सक्छन् भन्ने कुराहरू अलि बढी देखिएको छ। त्यति राम्रो, त्यति शुभ चाहिँ देखिँदैन। प्रेम अब परिवार र तपाईँको छिमेकीसँग सम्बन्ध, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू छन्। यो पारिवारिक जीवनमा लगभग केही नतिजाको हिसाबले हेर्ने भने या प्रेम भावले या श्रद्धा भावले हेर्ने भने यो स्थिति तपाईँको परिवार अधिकांश अहंकार, घमण्ड, एकअर्काप्रति तैँले गरेको होस् भन्ने समस्या जस्ता विवादहरू यहाँ अलिकति विवादित समस्याहरू अलि बढ्न सक्ने, त्यति शान्ति र त्यति समृद्धिमय, त्यति खुसियाली र सन्तुष्टि जीवन चाहिँ देखाउँदैन है।
सातौं घरमा रहेको शनिले पारिवारिक जीवनमा समस्याको सिर्जना गर्छ, चिन्तित बनाउन सक्छ, एकाअर्कामा गुम्सिने र रिस, आवेश, तँभन्दा म के कम भन्ने जस्तो स्थितिहरू उत्पन्न गराउन सक्ने, अलिकति बढी पारिवारिकमा पति पत्नीमा अलिकति असहज अप्ठ्यारो परिस्थिति, प्रेम जीवनमा अलिकति असहज अप्ठ्यारो परिस्थितिहरू, चिन्ताका विषयहरूलाई निर्माण गरेको छ र पारिवारिक सदस्य बीचमा अहंकारको समस्या देखा पर्न सक्छ, मेल मिलापको कमी हुन सक्छ। आठौं घरमा रहेको र दोस्रो घरमा रहेको केतुले पनि पारिवारिक समस्यालाई नै तनाव सिर्जना गराउन सक्छ। त्यति राम्रो प्रतिफल दिँदैन। तपाईलाई अलिकति धैर्य हुन उत्तम तपाईँका योजनाहरू आवश्यक छन्। मङ्गल चौथो घरको स्वामी, जुन तपाईँको लागि नवौं घरमा स्वामी, यसले 21 जनवरी 2025 को अवस्थामा गतिमा 11औं घरमा रहेको राहु तपाईँको पारिवारिक जीवनमा ठूलो समस्याको सामना खासै गर्नुपर्ने अवस्था छैन। मङ्गल ग्रहको मङ्गलको यो स्थानमा तपाईँलाई खुसीलाई अलिकति दबाब दिन सक्छ, बढावा दिन सक्छ, तर हरेक पाइला पाइलामा होसियार हुनुपर्ने अवस्था पनि सिंह राशिलाई देखिन्छ। दैनिक आदित्य हृदयको जप गर्ने, सूर्यनारायणलाई जल चढाउने, शनि राहु केतु जस्ता ग्रहको विशेष गरेर हवन पूजापाठ नवग्रह शान्ति गराइदिने, दैनिक हनुमान चालिसाको पाठ गर्ने, ओम भास्कराय नमः मन्त्रको जप गर्ने। यदि गर्नुभयो भने जीवनमा केही सफलता र उन्नति प्रगति आदि सफलता पाउन सक्नुहुन्छ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।